हेलो हेलो, सम्पूर्णमा नमस्कार हो। सबैजना सन्चै आरामै हुनुहुन्छ। यहाँ चाहिँ देख्नु भएर पक्कै थाहा पाइसक्नु भएको छ है मैले के पकाउँदैछु आज भनेर। मैले चाहिँ आज चाहिँ आलु र तामाको झोल पकाउन जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले तामा लिएकी छु अलिकता, अनि चाहिँ यो बोइल गरेको गरेर छिलेर राखेको आलु। अब चाहिँ मै पकाउन जाँदैछु। यहाँ हेर्न सक्नुहुन्छ, कराई मैले बसालेँ। अब चाहिँ यसमा चाहिँ एकछिन कराई तात्न दिउँ। अब आवश्यकता अनुसार थोरै मैले तेल लिएकी छु। यो चाहिँ तामालाई हल्का फ्राई गर्नको लागि हो। हामीले फ्राई नगरिकन यत्तिकै पनि हाल्दा पनि मिठो हुन्छ। म चाहिँ अलिकता थोरै, त्यस्तो धेरै त फ्राई गर्दैन, हल्का मात्रै फ्राई गर्छु। यहाँ चाहिँ तेल तेल छ, किनभने मैले त्यो तेल राखेरै राखेको तामा थियो, त्यही भएर हल्का अब चाहिँ हल्का मात्रै फ्राई गर्छु, त्यस्तो डिप फ्राई गर्दैन। मैले चाहिँ तामा फ्राई गर्दैछु। हजुरहरूले फ्राई नगरे पनि मिल्छ है, नगरिकन पनि मिठो हुन्छ। यो चाहिँ फ्राई भइरहेको छ। यसमा चाहिँ थोरै मैले बेसार राखेँ, बेसार चाहिँ क्याप्चर भएन छ, पाकिरहेको छ। हेर्नु, त्यो अलरेडी त तामा तेलमा नै राखेको थियो, तेल मोलेर राखेको थियो, त्यही भएर त्यसबाट पनि तेल निस्क्यो, त्यही भएर धेरै तेल देखिएको छ। अहिले चाहिँ म्यानेज भइहाल्छ त्यो तेल। अब चाहिँ मैले निकालेँ प्लेटमा। अब यति तेल रहेको छ, अब त्यसमा अलिकता प्लस गरिदिन्छु। अलिकता तेल राखेँ मैले। अब यसमा चाहिने जिरा थोरै आवश्यकता अनुसार, मेथी, यो चाहिँ तोरी, तामाकोमा तोरी पड्कायो भने एकदम मिठो हुन्छ है। त्यसपछि दुईटा मैले रातो खुर्सानी पड्काएकी छु। रातो खुर्सानीले पनि तरकारी टेस्टी बनाउँछ। यो चाहिँ भाँचेर राख्यो भने पिरो हुन्छ, यत्तिकै राख्यो भने खासै पिरो हुँदैन, त्यही भएर। अब चाहिँ अघि मैले छिलेर राखेको आलु देख्न सक्नुहुन्छ, राखिसकेकी छु। अब यसलाई मजाले चलाइदिउँ। यसलाई चाहिँ खासै फ्राई गर्नु चाहिँ पर्दैन, किनभने बोइल गरेको आलु हो। आलु मैले चलाउँदैछु। अब यसमा चाहिने यो चाहिँ धनियाँ जिराको धुलो है, अनि आवश्यकता अनुसार नुन। अब यसलाई चलाइदिउँ। हेर्न सक्नुहुन्छ यस्तो भयो। अब चाहिँ अलिकता थोरै बेसार, किनभने मैले पहिला पनि बेसार तामामा राखिसकेको छु। यो चाहिँ आलुको लागि मैले बेसार राखेँ। अब चाहिँ थोरै पानी राखिदिएँ मैले। अब चाहिँ अघि फ्राई गरेको तामा चाहिँ यसमा राखिदिउँ। मैले यसमा राखिसकेको छु। अब दुवै चाहिँ मिक्स गर्नुपर्छ। मिक्स गरिसकेँ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब यसको त्यो ग्रेभीलाई अलिक बाक्लो गराउनको लागि चामलको पिठोको घोल बनाएर मैले राखेकी छु। यसरी गर्नुभयो भने त्यसको रस एकदम बाक्लो हुन्छ के, भातसँग मुछेर खाँदा मिठो हुन्छ। त्यही मैले त्यही अनुसार राखेँ। थोरै रातो खुर्सानीको धुलो, यो चाहिँ कम्पलसरी छैन, आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। तर तामा चाहिँ अमिलो अमिलो पिरो पिरो नै मिठो हुने भएकाले मैले राखेकी हो। त्यो पनि धेरै राखेको छैन, थोरै नै छ। हेर्नु यस्तो ग्रेभी भइसकेको छ। अब यहाँ थोरै पानी राखिदिउँ। अब चाहिँ बाक्लो बाक्लो झोल भइसकेको छ। अब चाहिँ यसलाई धेरै बेर पकाउनु पर्छ, 2 मिनट मात्रै। यसलाई चाहिँ 2 मिनट चाहिँ ढाकेर पकाउँछु। अब मैले निकालिसकेँ, हेर्नु यस्तो भइसक्यो तामा र आलुको तरकारी। यो चाहिँ पाकिसकेको छ। यसलाई चाहिँ धेरै पकाउनु पर्दैन, किनभने हामी तामा पनि फ्राई गरिसकेका छौँ, आलु पनि बोइल गरेर राखेको आलु भएर पाकिसक्यो। ल है, यस्तै गरी पकाएर खानुहोस् सबैजना।